यस कान्तिपुर डायरीका साथमा
मेटलाइफ जीवनमा अझै प्रगति गर्न सहयोग गर्दै।
संघीय गठबन्धनद्वारा आन्दोलनका थप कार्यक्रम सार्वजनिक, विभिन्न 10 शहरमा अन्तर्क्रिया गर्ने निर्णय। स्थानीय खोलामा आएको बाढ़ीका कारण गुल्मीको जोहाङ गाविसका 59 घर जोखिममा, पहिरोले अवरूद्ध पृथ्वी राजमार्गको धादिङ खण्ड सञ्चालनमा। अमेरिकाको लुजियानामा गोली हानी 3 प्रहरी अधिकारीको हत्या, संयम हुन राष्ट्रपति ओबामाको आग्रह। र बेलायत भ्रमणमा रहेको नेपाली क्रिकेट टोली चौथो अभ्यास खेलमा समेत विजयी, नेदरल्याण्ड्स विरूद्धको खेल नजिकै गर्दा ब्याटिङ र बलिङमा उल्लेख्य सुधार। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार शुरू गरौं प्रमुख प्रसंगबाट।
कंग्रेससँग गठबन्धन बनाउने विषयलाई लिएर आन्तरिक मतभेद शुरू भएको नेकपा माओवादी केन्द्रको हेडक्वार्टर बैठक झण्डै 4 घण्टा यता जारी छ। राजधानीको लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहाल निवासमा जारी बैठकले आन्तरिक विवाद समाधान गर्दै विभिन्न समितिमा रिक्त सदस्य नियुक्ति गर्ने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। केन्द्रीय कार्यालयमा रिक्त 10, सचिवालयमा रिक्त 18, पोलिट ब्यूरोमा रिक्त रहेको 77 सदस्य नियुक्तिबारे आजको बैठकले निर्णय गर्नेछ। यो सँगै माओवादी केन्द्रको केन्द्रीय कार्यालय 33, सचिवालय 99 र पोलिट ब्यूरो 299 सदस्यीय हुनेछ। महाधिवेशन आयोजक समितिको नाम दिँदै माओवादी केन्द्रले केन्द्रीय समिति भने 1499 सदस्यीय बनाएको छ। यसअघि हिजोको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिँदै कंग्रेससँगको सहकार्यमा नयाँ गठबन्धन बनाउने सहमति गरेको भन्दै केही नेताले आपत्ति जनाएका थिए। आन्तरिक छलफल नै नगरी अध्यक्ष दाहालले एकलौटी रूपमा गठबन्धन तोडेको आरोप लगाउँदै उनीहरूले कंग्रेससँग मिलेर सरकार विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नु राजनीतिक दृष्टिले सही भए पनि पद्धति भने गलत भएको टिप्पणी गरेका थिए। प्रवक्ता भूषालले आन्तरिक मतभेद हिजोकै बैठकले अन्त्य गरेको दावी गर्नुभयो।
निरन्तरको वर्षासँगै झरेको पहिरोका कारण अवरूद्ध भएको पृथ्वी राजमार्ग अन्तर्गत धादिङ खण्ड केही बेर अघिदेखि खुलेको छ। राजमार्ग खुलेर सञ्चालनमा आएसँगै सवारी साधन आ आफ्नो गन्तव्यमा गएका छन्। पहिरोको कारण राजमार्ग अवरूद्ध हुँदा सयौं सवारी साधन अलपत्र परेका थिए। जोगीमाराको मौवा खोला सड़क खण्डमा ठूल्ठूला ढुङ्गा सहित पहिरो खसेर राजमार्ग अवरूद्ध भएको थियो। ढुङ्गाले लागेर बसमा सवार एक यात्रु सामान्य घाइते भएका थिए भने 3वटा सवारी साधनमा क्षति पुगेको थियो। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। उता पोखरा बागलुङ राजमार्ग आज बिहानदेखि एकतर्फी रूपमा सुचारू भएको छ। पर्वतको कुस्मा नगरपालिका स्थित मादी खोलामा आएको बाढ़ीको कटानका कारण हिजो साँझबाट यातायात अवरूद्ध भएको थियो। सुरक्षा निकाय र डोजर लगाएर रातभरि गरिएको प्रयासपछि बिहान 4 बजेबाट सड़क एकतर्फी रूपमा सुचारू भएको जिल्ला प्रहरी कार्यालय पर्वतले जानकारी दिएको छ। मोदी खोलामा आएको बाढ़ीको उच्च बहावले पक्की सड़क नै भत्काएर लगेपछि भित्तातर्फको पहाड़ काटेर एकतर्फी सड़क सुचारू गरिएको प्रहरी निरीक्षक दीपक पातलीले जानकारी दिनुभयो। धौलागिरी अञ्चलका पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङलाई जोड्ने एकमात्र सड़क अवरूद्ध हुँदा सिंगो धौलागिरी अञ्चलको यातायात प्रभावित बनेको थियो। यसैबीच 3 दिनदेखिको निरन्तर वर्षाले स्थानीय बडीघाट खोलामा पानीको सतह बढेपछि गुल्मीको जोहाङ गाविस 2 मा रहेको उर्ली खोला बजारका 59 घर जोखिममा परेका छन्। बाढ़ीले बजार नजिकैको सड़क र विद्युतका पोल बगाइदिएको छ। खोलाले कटान शुरू गर्दै बजार क्षेत्र प्रवेश गरेपछि बजारवासी त्रसित बनेका हुन्। जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय भैरवाले वर्षेनी तटबन्धमा 20 लाख रूपियाँ भन्दा बढ़ी खर्च गर्ने गरे पनि प्रभावकारी नहुँदा बस्ती सधैँ जोखिममा पर्ने गरेको छ। प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले बडीघाट खोलाको दूरी लामो भएकाले तत्काल नियन्त्रण सम्भव नभएको बताउनुभयो। उहाँले नदी आसपासको क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह समेत गर्नुभयो। सतर्क रहने बाहेक तत्कालका लागि अर्को उपाय नभएकाले सुरक्षाकर्मी परिचालन गरेर सतर्क अवस्थामा राखिएको प्रशासनले जनाएको छ।
मधेसी मोर्चा र आदिवासी दल आबद्ध संघीय गठबन्धनले आफ्ना माग सम्बन्धमा मुलुकका विभिन्न 10 शहरमा अन्तर्क्रिया गर्ने भएको छ।
नयाँ सरकारमा कंग्रेस माओवादी गठबन्धनलाई सहयोग गर्ने र अविश्वासको प्रस्तावमा सहभागिता जनाउने निर्णय गरेको गठबन्धन मोर्चाको 11 र गठबन्धनको 26 बुँदे मागका सम्बन्धमा जनसमर्थन जुटाउन मुलुकका विभिन्न स्थानमा अन्तर्क्रिया गर्ने जनाएको हो। काठमाडौँमा आगामी 5 गते अन्तर्क्रिया मार्फत शुरू हुने कार्यक्रम धनगढ़ी, दाङ, बुटवल, हेटौँडा, चन्द्रनिगाहपुर, बर्दिया, इटहरी, बिर्तामोद हुँदै विराटनगरमा पुगेर समापन हुने गठबन्धनले जनाएको छ। वर्तमान राजनीतिक अवस्था र देशको निकास विषयमा मुख्य मुख्य शहरमा आगामी 28 गतेसम्म अन्तर्क्रिया गर्ने निर्णय भएको संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। राजधानीको तीनकुने स्थित फोरमको कार्यालयमा बसेको बैठकले रिले अनशन लगायत यसअघि गरिएका राजधानी केन्द्रित आन्दोलनको समीक्षा गरेको थियो। नयाँ सरकारलाई समर्थन भए पनि सरकारमा भने नजाने गठबन्धनले निर्णय गरिसकेको छ।
पहिरोपछि ताप्लेजुङको तापेथोकको विकट स्थानमा अलपत्र परेकाहरूमध्ये 4 परिवारको उद्धार गरिएको छ। तापेथोक प्रहरी चौकीका असै प्रदीप राईको नेतृत्वमा गएको प्रहरी र लेलेप र तापेथोकबाट गएका स्थानीयवासीको सक्रियतामा लामाटार, जौवारी र हेलक्कुमा अलपत्र परेका 7 परिवार मध्ये 4 परिवारको उद्धार गरिएको हो। उनीहरूलाई सोतलीमाको सुरक्षित स्थानमा सारिएको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले जानकारी दिनुभयो। पहिरोमा हराएकी चन्द्रमाया राई सम्पर्कमा आएकी छन्, तर बेपत्ता मनिता राईको बारेमा हालसम्म कुनै जानकारी नभएको पाण्डेले बताउनुभयो। भीषण पहिरोका कारण कञ्चनजंघा हिमालको आधार शिविर घुन्सा जाने बाटो समेत अवरूद्ध भएको स्थानीयवासीले बताएका छन्। यद्यपि पहिरो प्रभावित स्थानमा खाद्यान्नको समस्या भने नरहेको प्रशासनले जनाएको छ।
पवित्र साउन महिनाको व्रत आजबाट शुरू भएको छ। पारिवारिक सुख, श्रीमानको दीर्घायु तथा सुख शान्तिका लागि साउन महिनाका सबै सोमबार भगवान शिवको व्रत बस्ने प्रचलन रहिआएको छ। श्रावण महिनामा सबै सोमबार विवाहित महिलाहरू पतिको सुख र दीर्घायुको कामना गर्दै व्रत बस्ने गर्छन् भने अविवाहित महिलाहरू सुयोग्य पति पाउँ भन्ने कामना सहित व्रत बस्ने गर्दछन्। श्रावण महिनामा शिवको व्रत बसी विभिन्न शिवलिङ्गहरूमा जल समेत चढ़ाउने गरिन्छ। पहिलो सोमबार आज पशुपति सहित मुलुकका विभिन्न शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेको छ।
चिकित्सा शिक्षामा सुधारको माग गर्दै आमरण अनसनमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्यप्रति संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले चासो लिएको छ। समिति सभापति सुशील कुमार श्रेष्ठको नेतृत्वमा टोली अहिले केसीको स्वास्थ्य अवस्था बुझ्न शिक्षण अस्पताल महाराजगंज पुगेको छ। स्वास्थ्य क्षेत्रमा देखिएको व्यथिति अन्त्यको माग गर्दै केसी आठौं पटक अनसनमा बस्नु भएको छ। यसअघि वीर अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, त्रिवी शिक्षण अस्पताल लगायत सबै संगठित रेजिडेन्ट चिकित्सकहरूले विज्ञप्ति जारी गरी केसीको मागमा व्यवस्था गरी संयुक्त रूपमा चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी दिएका थिए।
सरकारले प्लास्टिक तथा पोलिप्रापिलिन झोलाको आयात निर्यात र बिक्री वितरण गर्नेलाई कार्यवाही गर्ने भएको छ। प्लास्टिक जन्य झोलाको प्रयोगबाट मानव स्वास्थ्य र वातावरण तथा शहरी सौन्दर्यमा प्रभाव परेको भन्दै जनसंख्या तथा वातावरण मन्त्रालयले यसको प्रयोगमा निषेध गरेको हो। साउन 1 गते नयाँ आर्थिक वर्ष शुरू भएदेखि प्लास्टिक जन्य झोलाको प्रयोग गर्न नपाइने नियम लगाएपछि बजारमा यसको प्रयोग नघटेको भन्दै वातावरण विभागले कार्यवाहीको तयारी गरेको हो। प्लास्टिक जन्य झोलाको प्रयोग नगर्न वातावरण विभागले सार्वजनिक सूचना जारी गरेको छ। बजारमा नियमित अनुगमन भइरहेको भन्दै विभागले अझै पनि प्लास्टिक जन्य झोलाको प्रयोग गरेको पाइए कड़ा कार्यवाही गर्ने चेतावनी दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको दक्षिण पूर्वी राज्य लुजियानामा 3 प्रहरी अधिकारीको गोली हानी हत्या भएपछि राष्ट्रपति बराक ओबामाले संयम हुन आग्रह गर्नुभएको छ। अफ्रिकी मूलका पूर्व अमेरिकी जलसेना गाभिन लङले प्रहरीमाथि गोली प्रहार गरेका थिए। उनको प्रहरी कार्यवाहीमा मृत्यु भएको छ। उनले घटनाभन्दा अगाडि इन्टरनेटमा अफ्रिकन अमेरिकन माथि प्रहरीको रवैयाको आलोचना सहितको भिडियो राखेका थिए। लङले आफू कुनै पनि संगठनबाट परिचालित नभएको भिडियोमा स्पष्ट पारेका छन्। दुई अफ्रिकी मूलका व्यक्तिको प्रहरीले गोली हानी हत्या गरेपछि घृणा फैलिएको हो। ओबामाले राष्ट्रका नाममा गरेको सम्बोधनमा एकजुट भई विभाजनबाट टाढा रहन आग्रह गर्नुभएको छ।
अब खेल प्रसंग। ब्याटिङ र बलिङमा उल्लेख्य सुधार देखाएको नेपाली राष्ट्रिय टोलीले बेलायतमा जितको श्रृंखलालाई निरन्तरता दिएको छ। लगातार चौथो जित निकाल्ने क्रममा नेपाली राष्ट्रिय क्रिकेट टोलीले स्थानीय इस्ट ब्रोम क्रिकेट क्लबलाई 181 रनको फराकिलो अन्तरले पराजित गर्यो। जितका लागि 301 रनको उच्च चुनौती पछ्याएको इस्ट ब्रोमलाई नेपाली बलरले गएराती 34.3 ओभरमा 119 रनमा समेट्यो। नेपाली बलरको कसिलो बलिङका सामु उसका 3 ब्याट्सम्यानले मात्र दोहोरो अंक छुन सके। उसलाई कम स्कोरमा समेट्न सोमपाल कामीले 3 तथा बसन्त रेग्मी र सागर पुनले समान 2 विकेट लिए। विक्रम सोब र शक्ति गौचनको नाममा एक-एक विकेट रह्यो। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 3 विकेट गुमाएर 300 रनको उच्च योगफल तयार पारेको थियो। ओपनर सुभाष खकुरेललाई 6 रनमा गुमाएपछि त्यसपछिका चारै ब्याट्सम्यानले अर्धशतक प्रहार गरेका थिए। नेपालको निर्धारित ओभरमा 3 विकेट गुमाएर 300 रनको योगफल तयार पारेको थियो। नेपालका लागि अनिल मण्डलले 73, शरद भेषवाकरले 60 रन बनाए। विस्फोटक ब्याटिङ गरेका विनोद भण्डारी 77 र राजु रिजाल 60 रनमा not out रहे। 53 बलको सामना गरेका भण्डारीले 12 चौका र 67 बलका सामना गरेका रिजालले 5 चौका हाने। नेदरल्याण्ड्स विरूद्धको वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपको तयारीमा रहेको नेपाली टोलीले आजबाट लर्ड्समा आन्तरिक अभ्यास शुरू गर्नेछ। बेलायत भ्रमणको अन्तिम अभ्यासमा नेपाली टोलीले भोलि सोही मैदानमा चर्चित मेरी लेबोन क्रिकेट क्लब एमसीसीसँग अभ्यास खेल खेल्नेछ।
पाकिस्तानले इंग्ल्याण्ड विरूद्धको पहिलो टेस्ट क्रिकेटमा 75 रनको जित निकालेको छ। यो सँगै 4 म्याचको सिरिजमा पाकिस्तानले 1-0 को अग्रता लिएको छ। 283 रनको मध्यम लक्ष्य पछ्याएको इंग्ल्याण्डलाई पाकिस्तानी बलरले चौथो दिन नै 207 रनमा अल आउट गरे। जोनी ब्रेस्टोले 48, गेरी ब्यालेन्सले 43 र जेम्स भिन्सले 42 रन बनाए। इंग्ल्याण्डले सस्तैमा समेट्ने क्रममा यशिर शाहले 4, राहत अलीले 3, मोहम्मद आमिरले 2 र वहाब रियाजले 1 विकेट लिए। पहिलो इनिङ्समा समेत 6 विकेट लिएका Yasir man of the match बने। इंग्ल्याण्डले पहिलो इनिङ्समा 272 रन बनाएको थियो। पहिलो इनिङ्समा 339 रन बनाएको पाकिस्तान दोस्रोमा भने 215 रनमा समेटिएको थियो। दोस्रो टेस्ट आगामी शुक्रबार म्यान्चेस्टरमा शुरू हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी सुरज र म पार्वता आज्ञा माग्छौं। नमस्कार।